नमस्कार, कार्यक्रम नर्भिक हेल्थ एक्सचेन्जमा म सलुजा श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी लेप्रोस्कोपिक सर्जरीका बारेमा कुरा गर्न गइरहेका छौँ र यसका बारेमा हामीलाई जानकारी दिनको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर राजन शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर डाक्टर साहब नमस्ते।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
म एकदमै आराम छु, हजुरलाई कस्तो छ?
ठिक छ। हजुर डाक्टर साहब, यो ल्याप्रोस्कोपिक सर्जरी भनेको चाहिँ कस्तो खालके सर्जरी हो र यो हामीले पेट चिरेर गर्ने सर्जरी भन्दा चाहिँ के फरक छ होला?
ल्याप्रोस्कोपिक सर्जरी भनेको अब हामीले ल्याप्रोस्कोपी टर्मबाटै बुझ्न सक्छौँ। ल्याब भनेको पेट भयो र स्कोपी भनेको एउटा क्यामेरा राखेर हेर्ने विधि भयो। सो पेटभित्र भएका अङ्गहरूको सम्पूर्ण शल्यक्रिया गरिने विधिलाई ल्याप्रोस्कोपिक सर्जरी भनिन्छ। सो हामीले महिला रोग सम्बन्धी हेर्दाखेरि दूरबीनबाट गरिने शल्यक्रियालाई ल्याप्रोस्कोपिक सर्जरी भनिन्छ, अझै सरल भाषामा भन्दाखेरि। र पेटभित्र भएका सम्पूर्ण अङ्ग, इभेन पित्तको थैलीदेखि लिएर कलेजोको शल्यक्रिया, आन्द्राको शल्यक्रिया, इभेन मृगौलादेखि लिएर सबै शल्यक्रियाहरू ल्याप्रोस्कोपी विधिबाट गर्न सकिन्छ। र पेट काटेर गर्ने शल्यक्रियाभन्दा ल्याप्रोस्कोपिक शल्यक्रिया धेरै नै फरक छ, किनभने पेट काटेर शल्यक्रिया गर्दाखेरि सर्वप्रथम छाला काटिन्छ, छाला मुनिको बोसो काटिन्छ, त्यसपछि रेक्टस सिथ आउँछ, रेक्टस सिथलाई काटिन्छ, मसल्सहरू आउँछ, त्यसलाई सेपरेट गरिन्छ, पेरिटोनियम काटिन्छ अनि बल्ल हामी अपरेसन गर्ने ठाउँमा पुग्छौँ। तर ल्याप्रोस्कोपी विधिबाट हामीले जम्मा 0.5 सेन्टिमिटर, आधी सेन्टिमिटर हामीले यत्रो सानो प्वाल पार्छौँ र त्यो प्वालकै माध्यमबाट डाइरेक्ट हामी अपरेसन गर्ने ठाउँमा पुग्छौँ। सो त्यो काट्दाखेरि जुन बिरामीलाई दुखाइ हुन्छ त्यो दुखाइ हुने भएन। त्यस पश्चात अब धेरै काट्यो भने अभियसली हामीले धेरै सिलाउनु पनि पर्छ, सो त्यो पनि भएन। र ब्लड खेर जाने चान्सेस, अब धेरै काट्यो भने अभियसली ब्लड धेरै लस हुन्छ, सो ब्लड लस हुने चान्सेस पनि कम भयो। त्यस पश्चात अब बिरामीलाई रिकभरी फास्ट हुन्छ, किनभने हामीले मेन ठाउँमा ठ्याक्कै पुग्छौँ, सर्जरी गर्छौँ, निस्किन्छौँ। सो बिरामीको रिकभरी एकदमै फास्ट हुन्छ, बिरामी अपरेसन भएकै दिन हिडुल गर्न सक्नुहुन्छ र 24 घन्टामै घर जान सक्नुहुन्छ। अब यो कुराहरू ओपन सर्जरी अर्थात् पहिला जुन गरिने पेट काटेर शल्यक्रियामा यो कुराहरू सम्भव छैन। प्लस स्कार, महिलाहरूको जस्तै म स्त्री रोग विशेषज्ञ भएको कारणले गर्दाखेरि आजभोलि त स्त्री रोग सम्बन्धी थुप्रै रोगहरू इभन अविवाहित र यङ फिमेलहरूमा पनि हुन्छ, उनीहरूको बिहे पनि भएको हुँदैन। सो कस्मेटिकली पनि हामीले स्कार कसैलाई नै मन पर्दैन। इभन फिमेलमा स्कार भयो भने मिडलाइन यसरी बिचमा पेटमा काटिदियो भने लुगा लाउन नि कम्फर्टेबल हुँदैनन्। सो स्कारले हामीले ल्याप्रोस्कोपिक सर्जरी अलमोस्ट स्कारलेस हुन्छ। सो त्यो सबै कुराहरूले गर्दाखेरि र घाउ पाक्ने चान्सेस सबसे इम्पोर्टेन्ट। अब सबै मान्छे, कति मान्छे तराईतिर बढी हुन्छन्, त्यहाँ घाउ पाक्ने चान्सेस अझै बढी हुन्छ। कोही डायबेटिक पेसेन्ट हुन्छ, सुगरको बिरामीहरू, उनीहरूको घाउ भयो भने छिटो हिलै हुँदैन। सो त्यस्ता पेसेन्टहरूमा ल्याप्रोस्कोपी गऱ्यो भने एकदमै सजिलो र उनीहरूलाई ल्याप्रोस्कोपी भनेको एउटा वरदान सरह नै हुन्छ।
हजुर डाक्टर साहब, हजुरले धेरै फाइदाहरू भन्नुभयो होइन, यो चाहिँ तुलनात्मक रूपमा कतिको महँगो पर्न जान्छ त?
अब ल्याप्रोस्कोपिक सर्जरी अलिकति महँगो हुन्छ। अब हामीले सर्जरी चार्ज हेर्दाखेरि बिरामीलाई सुरुमा अलिकति महँगो लागे पनि लङ टर्म हेर्दाखेरि ल्याप्रोस्कोपिक सर्जरी अझै सस्तो छ। अब मैले यो भन्दाखेरि अलिकति मान्छेलाई नबुझेको जस्तो या नपत्याएको जस्तो लाग्छ। अब एकजना मान्छेको शल्यक्रिया गर्नलाई मान्छेसँगै दुई तिनजना भिजिटर पनि हुन्छ। सो उहाँले कामबाट बिदा लिनु पर्यो, हस्पिटल आउनु पर्यो, हस्पिटलमा बस्नु पर्यो। ल्याप्रोस्कोपिक सर्जरी गरेर हामीले बिरामीलाई 24 घन्टादेखि 48 घन्टामा डिस्चार्ज गर्छौँ। त्यही शल्यक्रिया, सेम शल्यक्रिया पेट काटेर शल्यक्रिया गर्दाखेरि 7 दिनसम्म अस्पताल बस्नुपर्छ, बिरामीले 1 महिनासम्म बिदा लिनुपर्ने हुन्छ। सो ल्याप्रोस्कोपिक सर्जरीमा त मान्छे 10 दिनमा 7 दिनमा त जबमा जान्छन्, अनि त्यो मान्छेलाई बिरामीलाई काममा छिटो फर्किन मिल्यो, बिदा धेरै लिनु परेन, मुखबाट खाने औषधि नै धेरै हुन्छ। सुई लाउने हामीले दुईचोटि मात्र इन्जेक्सनबाट सुई लाउँछौँ। सो इन्जेक्सनबाट सुई लगाइसकेपछि सबै मुखबाट खाने औषधि हुन्छ, त्यो पनि सस्तो हुन्छ। र हस्पिटलमा बस्ने, हस्पिटलकोमा खाने त्यो सबै बेड चार्जहरू, औषधिको चार्जहरू सबै गरेर ओभरअल हेर्दाखेरि ल्याप्रोस्कोपिक सर्जरी सस्तो छ। तर अपरेसन चार्ज जुन हुन्छ नि, सर्जरी गर्दाखेरि त हामीले त जस्तै अहिले हामीले गर्ने सबै शल्यक्रिया वर्ल्डकै बेस्ट टेक्नोलोजीबाट गर्छौँ। कार्ल स्टोर्सको हामीले आइसिजी रुबिनाबाट हामीले शल्यक्रिया गर्छौँ। यो 3D 4K औजार हो र त्यसबाट शल्यक्रिया गर्दाखेरि हामीले एकदमै एकुरेट हेर्छौँ, एकदमै ठुलो हेर्छौँ, प्रिसाइज हेर्छौँ र हाम्रो इफिसियन्सी अलमोस्ट 100% जतिकै हुन्छ। सो त्यो कुरा गर्दाखेरि त्यो सामानहरू प्लस हामीले जति पनि काट्ने सिलाइ गर्ने त्यसमा हुँदैन, हामीले सबै कोएगुलेसन गर्छौँ। सो एनर्जी सोर्सेसहरू अलिक महँगो हुन्छ, जो एभ्री 10 देखि 15 केसेसपछि हामीले त्यो रिप्लेस गर्नुपर्छ।
हजुर।
सो त्यसले गर्दाखेरि इन्स्ट्रुमेन्ट चार्जेसहरू जुन ओटीको सर्भिस चार्जेसहरू अलिकति महँगो हुन्छ, तर ओभरअलमा ल्याप्रोस्कोपिक सर्जरी लङ टर्ममा हेर्दाखेरि झन् सस्तो हुन्छ,
ओभरअल हेर्दाखेरि चाहिँ ल्याप्रोस्कोपिक सर्जरी नै सस्तो पर्ने भयो।
ल्याप्रोस्कोपिक सस्तो पर्छ।
हजुर। डाक्टर साहब, अहिले यो जस्तै निसन्तानपनको धेरै हामीले सुनिरहेका हुन्छौँ होइन, र त्यसमा चाहिँ यो ल्याप्रोस्कोपी र हिस्टेरोस्कोपीको कस्तो भूमिका हुन्छ होला?
अब निसन्तानका बिरामीहरू नेपालमा एकदमै धेरै छ। अब हरेक 6 जना मध्ये एकजना दम्पतिमा निसन्तानपनको समस्या देखिन्छ र यो समस्या भनेको मा धेरै मान्छेहरूले के कारणले बच्चा बसेको छैन, पुरुषको कारण हो कि महिलाको कारण हो कि कारणै पत्ता लाग्दैन। सो त्यस्तो कारणहरूमा हामीले ल्याप्रोस्कोपीको एकदमै ठुलो रोल हुन्छ, हिस्ट्रोस्कोपीको एकदमै ठुलो रोल हुन्छ। महिलाहरूमा पाठेघरभित्र हामीले सबै कुरा हेर्न मिल्छ। जस्तै हामीले एउटा हिस्ट्रोस्कोप भनेको एउटा सानो 3.2 mm यत्रो मात्र हुन्छ, त्यसलाई हामीले दूरबीन हालेर यौनीको माध्यमबाट हामीले पाठेघरभित्र गएर पाठेघरको सबै कुरा हेर्न सक्छौँ। पाठेघरभित्री भागमा अस्टिया कस्तो छ, जहाँबाट गर्भनली सुरु हुन्छ, पाठेघरको भित्रको मोटाइ कस्तो छ, पाठेघरमा कुनै पोलिप पलाएको छ। कति मान्छेको दुईवटा पाठेघर हुन्छ वा पाठेघरको बिचमा जाली हुन्छ, त्यो जाली हामीले काटिदियौँ भने बच्चा बस्ने चान्सेस एकदमै राम्रो हुन्छ वा बस्यो भने खेर जाने चान्सेस हुँदैन।
ओके।
सो त्यस्ता रोगहरू कहिले लुकेको हुन्छ र के कारणले बच्चा नबस्ने वा बच्चा बारम्बार खेर जाने रोगहरूको लागि ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीको एकदमै ठुलो महत्त्वपूर्ण रोल छ। डायग्नोस्टिक हिस्ट्रोस्कोपी भनिन्छ र डायग्नोस्टिक ल्याप्रोस्कोपी पनि भनिन्छ।
ओके।
अस्तिकै हाम्रो एकजना बिरामी हुनुहुन्थ्यो, उहाँ मलाई भेट्न मात्र आउनुभएको थियो, उहाँको रोग सबै निको भइसकेको थियो। उहाँले 1.5 वर्ष अगाडि मलाई भेट्नु भएको थियो अनि उहाँको इन्डोमेट्रियल क्याभिटीभित्र पाठेघरको भित्र मासु पलाएको थियो, सानो मासु जम्मा 1.5 सेन्टिमिटरको।
हजुर।
अब बच्चा बस्ने ठाउँमा मासु पलाएको कारणले गर्दाखेरि उहाँको बच्चै नबस्ने। हामीले सिम्पल एउटा 10 मिनटको एउटा प्रोसिड्योर गऱ्यौँ जसलाई हिस्ट्रोस्कोपिक रिसेक्सन अफ फाइब्रोइड भनिन्छ।
ओके। हजुर।
हामीले तलबाटै गयौँ, त्यो फाइब्रोइड निकालिदियौँ। त्यसपछि उहाँ 1.5 वर्षपछि भेट्न आउँदाखेरि उहाँको बेबी पनि भइसकेको थियो र बेबी 6 महिनाको भइसकेको थियो।
ओके।
सो उहाँले यतिकै मलाई भेट्न मात्र आउनुभएको थियो।
हजुर। हजुर।
सो यस्तो धेरै कुराहरू हुन्छ जुन मान्छेलाई थाहा नै हुँदैन र के कारणले बच्चा बसेको छैन भनेर भौतारिरहेको हुन्छ। र आइभीएफ, आजभोलि आइभीएफ पनि धेरै मान्छेले गर्छन्। आइभीएफ गर्दाखेरि पनि सबैको सक्सेस हुन्छ भन्ने हुँदैन। सो आइभीएफ फेल भयो भने के कारणले आइभीएफ फेल भयो, केही पाठेघरभित्रै केही लुकेको केही रोगहरू छ, इन्डोमेट्रियममा पोलिपहरू छ र केही सेप्टमहरू छ, त्यसको लागि पनि हिस्ट्रोस्कोपीको एकदमै ठुलो रोल हुन्छ।
ओके, हजुर। डाक्टर साहब, हजुरले त 4000 भन्दा बढ्ता सर्जरीहरू गरिसक्नु भएको हुनुहुन्छ होइन, सो यो गर्दाखेरि चाहिँ हजुरले यसमा कुनै जटिलताहरू जस्तै के कस्ता जटिलताहरू चाहिँ आउँछन् होला यसमा?
अब ल्याप्रोस्कोपिक सर्जरी मैले सुरु गरेको अलमोस्ट 2020मा, म पास आउट भएकै 2019 हो।
ओके।
सो विगत 4 वर्षमा हामीले लगभग 4000भन्दा बढी केस गऱ्यौँ। लास्ट इयर मात्र हामीले 1500 केस गऱ्यौँ। सो केस गर्दाखेरि सुरुको जुन केस हुन्छ, सुरुको वर्ष मैले धेरै केस गर्न सकिनँ, किनभने त्यो लर्निङ जुन प्याटर्न हुन्छ, जस्तै ट्रेडिसनल सर्जरी भनेकै ओपन सर्जरी भनिन्छ, पेट काट्ने, आँखाले हेर्ने गर्ने। धेरै मान्छेलाई ओपन सर्जरी नै राम्रो होला किनभने आँखाले देखिन्छ भनेर भन्ने एउटा त्यो हुन्छ। तर विदेशतिर सबै सर्जरी ल्याप्रोस्कोपी हुन्छ, रोबोटिक हुन्छ। अब हाम्रो नेपालमा रोबोटिक अझैसम्म त्यस्तो डेभलप भएको छैन, तर इन फ्युचर नेपालमा पनि रोबोटिक आउँछ। तर ल्याप्रोस्कोपी अहिले हामीसँग छ भने त्यसलाई हामीले म्याक्सिमम् युटिलाइज गर्नुपर्ने हुन्छ। र त्यसको मेन भनेको हामीहरूसँग मेन पावर है, अब दक्ष जनशक्ति छैन, किनभने ल्याप्रोस्कोपी सिक्नलाई एकदमै धेरै टाइम लाग्छ र त्यसमा मास्टर हुनलाई अझ टाइम लाग्छ, किनभने यो त हामीले हातले छोए जस्तो हुँदैन। हामीले हामीसँग दुईटादेखि तिनवटा पोर्ट हुन्छ र त्यो पोर्टको माध्यमबाट हामीले शल्यक्रिया गर्छौँ र यो शल्यक्रिया गर्दाखेरि एउटा एकुरेसी एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यो गर्नलाई अलिकति हायर लेभल अफ स्किल चाहिन्छ र त्यो स्किल डेभलप गर्नलाई जस्तै एक महिना, 2 महिना, 6 महिना, एक वर्षमै डेभलप गर्छु भन्दाखेरि अलिकति टाइम लाग्छ। सो मेन भनेको त्यो र प्लस भनेको अब नेपालको भन्दा गाउँहरूतिर ल्याप्रोस्कोपी टावर, ल्याप्रोस्कोपी ह्यान्ड इन्स्ट्रुमेन्टहरू अलिकति एक्सपेन्सिभ पनि हुन्छ। त्यही भएर गभर्मेन्ट हस्पिटल वा अरू सेन्टरहरूमा ल्याप्रोस्कोपी त्यति फस्टिन पाएको छैन।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन, जाँदा जाँदै हजुरले हाम्रो दर्शकहरूलाई केही महत्त्वपूर्ण कुराहरू मैले सोध्न छुटेका पनि हुन सक्छन्, त्यस्तो केही छ भनेदेखि हजुरले भन्नुभयो।
ल्याप्रोस्कोपी महिला रोगहरू सम्बन्धी के केमा प्रयोग गर्न सकिन्छ त्यो एकदमै इम्पोर्टेन्ट हो।
हजुर।
अब जस्तै मलाई फाइब्रोइड स्पेसलिस्ट भनेर चिनिन्छ, किनभने मैले अलमोस्ट हामीले 3.5 किलोभन्दा ठुलो फाइब्रोइडहरू पनि दूरबीनबाटै निकालेका छौँ। र फाइब्रोइडको भनेपछि पाठेघरमा मासु पलाउनु, अहिले पनि मैले बिहान दुईजनाको शल्यक्रिया गरेर आएँ यही फाइब्रोइडकै।
ए।
सो पाठेघरमा मासु पलाउनु एकदमै कमन हो र त्यसले गर्दाखेरि मान्छेहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ। महिनावारी हुँदाखेरि धेरै रगत जाने, रगतको चोक्टाहरू जाने, बच्चा नबस्ने वा बच्चा बस्ने खेर जाने। सो फाइब्रोइडको लागि पनि ल्याप्रोस्कोपी गर्न सकिन्छ। त्यसलाई हामीले पेट काट्नु पर्दैन, सिम्पल 3वटा मात्र प्वाल पारेर हामीले पाठेघर निकाल्ने वा पाठेघर बचाएर पाठेघरको मासु निकाल्ने, जसलाई ल्याप्रोस्कोपिक मायोमेक्टोमी भनिन्छ, त्यो गर्न सकिन्छ। अर्को भयो महिलाहरूको एकदमै कमन रोग भनेको डिम्बाशयमा सिस्ट पलाउनु। सो सिस्ट पलाउनु पनि एकदमै कमन छ, थरीथरीको सिस्ट हुन्छ। आजभोलि झन् इन्डोमेट्रियोसिस एकदमै बढेको छ र निसन्तानको कारण पनि एउटा इन्डोमेट्रियोसिस बन्न पुगेको छ। त्यसबाहेक डर्मोइड सिस्ट, अरू सिस्टहरू, सबै सिस्टको शल्यक्रियाहरू अन्डा जोगाएर पनि ल्याप्रोस्कोपिक विधिबाट ल्याप्रोस्कोपिक सिस्टेक्टोमी गर्न सकिन्छ। र थुप्रै नलीको ट्युब शल्यक्रियाहरू जस्तै इक्टोपिक प्रेग्नेन्सी, पाठेघरमा बच्चा नबसेर पाठेघरभन्दा बाहिर बच्चा बस्यो। अस्ति पनि हाम्रो एकजना बिरामी आउनुभएको थियो, हेमोग्लोबिन जम्मा 5 लिएर आउनुभएको थियो, पुरै पेटभरि 3 लिटर रगत जमेको थियो। हामीले सिम्पल उहाँको 3वटा प्वाल पारेर 5 मिनटमा शल्यक्रिया सक्यो, बिरामीलाई एकदमै सजिलो। सो ओभरअल हेर्दाखेरि सम्पूर्ण महिला रोग सम्बन्धी सम्पूर्ण शल्यक्रिया ल्याप्रोस्कोपिक विधिबाट गर्न सकिन्छ र मान्छेले एकचोटि अब मेरो शल्यक्रिया गर्नुपर्ने छ भने कुनबाट गर्ने भनेर एकचोटि सोच्नुपर्ने हुन्छ। धेरै मान्छेले अझै पनि बुझेका छैनन्, काठमाडौँ बाहिर भन्दा नि काठमाडौँभित्रका मान्छेहरूले पनि बुझेका छैनन्। सो उहाँहरूले ल्याप्रोस्कोपिक कुनै पनि अब सर्जरी गर्नु पर्यो भने के यसलाई दूरबीन मार्फतबाट गर्न सकिन्छ कि भनेर एकचोटि सोध्नुहोस् र आफ्नो बेस्ट यदि सकिन्छ भने ल्याप्रोस्कोपिकबाट गर्दा बिरामीको रिकभरीदेखि लिएर ओभरअल जुन एउटा बेनिफिट हुन्छ त्यो एकदमै हाई हुन्छ र बिरामीको जुन कम्प्लायन्स हुन्छ, जुन डिस्चार्ज हुँदाखेरि र फलोअप हुँदाखेरि एकदमै राम्रो हुन्छ।
ओके, हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, Thank you.
Thank you so much. यो साताको प्रश्न रहेको छ कि ल्याप्रोस्कोपिक सर्जरी भनेको दूरबीनबाट गरिने शल्यक्रिया हो? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपीडी कन्सल्टेसन। दर्शकवृन्द, डाक्टर साहबले भन्नुभएको जस्तै ल्याप्रोस्कोपिक सर्जरीका थुप्रै फाइदाहरू छन् र यदि तपाईहरूको पनि सर्जरी गर्नुपर्ने छ भने तपाईहरूले पुरानो प्रविधिबाट जानुहुने हो कि ल्याप्रोस्कोपिक सर्जरीबाट जाने, यसका बारेमा आफ्नो डाक्टरसँग परामर्श पनि अवश्य गर्नुहोला। यसका बारेमा थप जानकारी चाहिएमा तपाईहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। त्यस्तै गरेर तपाईले कमेन्टमा पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस् त, अर्को साता फेरि अर्को रोग अर्को विषयमा कुरा गर्न आउने नै छु। तबसम्मको लागि म प्रस्तुता सलुजा श्रेष्ठ तथा समस्त टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्ते।